नमस्ते कोनिचिवा। आज चाहिँ हामी हैन लेसन 15 को चाहिँ रेन्स्यु बी यानि कि हामी बुकको होमवर्कको पार्टमा आएको छौँ है। अब बुकको होमवर्क चाहिँ कसरी गर्ने भन्ने कुरो हजुरलाई चाहिँ म हैन होमवर्क गरेर नै सिकाउन जाँदैछु है त। अब तपाईँले यहाँ रेमा दिएको छ है त, रेमा चाहिँ यसरी गर्नुहोस् भनेर सिकाएको हुन्छ हरेक होमवर्कमा है। अनि हामीले चाहिँ रेमा जसरी सिकाएको छ हामीले रेको जस्तै सेम त्यही हामीले त्यसैलाई चाहिँ हामीले युज गरेर त्यसको स्याम्पललाई युज गरेर हामीले बाँकीको नै होमवर्क गर्नुपर्ने हुन्छ है त। अब यहाँ हेर्नुहोस्, पासोकोन ओ चुखाइमास भन्छ है। पासोकोन ओ चुखाइमास भने के हो त? पर्सनल कम्प्युटर प्रयोग गर्छु भन्ने मिनिङ बुझ्यो है त। अब यसलाई चाहिँ हैन हेर्नुहोस् त, यहाँ ते फर्म प्लस मो इ देशका भन्ने फर्ममा लगेको छ, पर्मिसन फर्ममा लगेको छ भने अब हामीले पनि बाँकीको पनि इचिबान, निबान, सानबान, योनबानको पनि पर्मिसन फर्ममा लगेर एन्सर बनाउनु पर्छ। पासोकोन ओ चुखाते मो इ देशका भनेर बनाएको छ है त। अब ते फर्म चाहियो सुरुमा हामीले है त। ते फर्ममा चाहिँ डिक्सनरी फर्म र अनि के हुन्छ त मास फर्म हुन्छ है। डिक्सनरी फर्म र मास फर्म अनि चुखाउ हैन, चुखाउ भनेको यो चाहिँ भिवान होइन। अनि यसको मास फर्म के हुन्छ त? चुखाई मास हुन्छ है, चुखाई मास हुन्छ। अनि चुखाउ भनेको चाहिँ प्रयोग गर्नु, चुखाई मास भनेको प्रयोग गर्छु। अनि भिवान हुन्छ हैन, भिवान क्रिया हो यो। अनि भिवान भएको कारणले गर्दाखेरि चाहिँ ऊ आउँदा के लाउने? चिसै चुरो ते लाउने, चुखाते। अनि यहाँ चाहिँ मासको अगाडि इ छ, इ आउँदा चिसै चुरो ते लाउने अनि चुखाते हुन्छ, यसरी भन्छ है त ते फर्म। अनि यहाँ के छ त? यहाँ चुखाते छ है। अब पासोकोन चुखाते मो इ देशका भने के भयो त? पर्सनल कम्प्युटर प्रयोग गरे पनि हुन्छ भनेर क्वेसन गरेको छ है। पर्सनल कम्प्युटर चाहिँ प्रयोग गर्दा पनि हुन्छ भनेर यसरी क्वेसन गरेको छ है। अब हामीले इचिबान पनि गर्नु पर्यो। इचिबानमा के छ त? खाइरी मास छ है। अब यो खाइरी मास भनेको चाहिँ सुरुमा चाहिँ खाएरुदेखि बनेको है। अब यो खाएरु जम्मा जम्मी दुईटा छ खाएरु है। एउटा खाएरु चाहिँ अपवाद भवनमा पर्छ भने अर्को खाएरु चाहिँ भप्टुमा पर्छ हैन। अब यो खाइरी मास भनेको चाहिँ अपवाद भवनमा है। यो खाएरु भनेको चाहिँ आफ्नो घर देश कोठा फर्कनु, अर्को खाएरु चाहिँ एक्सचेन्ज गर्नु, साट्नु भन्ने मिनिङ बुझिन्छ। अब यो चाहिँ के हो त? यो चाहिँ अपवाद भवान हो, त्यही भएर चाहिँ यो चाहिँ के हो त? रेगाई भन्छ है। रेगाई भनेको चाहिँ अपवाद, रेगाई भवान हो हैन, भिवान नै हो। अनि यसको मास के हुन्छ त? खा एरी मास हुन्छ है। अब खाइरु भनेको आफ्नो घर देश कोठा फर्कनु, खाइरी मास भनेको चाहिँ आफ्नो घर देश कोठा फर्कन्छु भन्ने मिनिङ बुझियो है त। अनि यो चाहिँ अपवाद भगवान यानि कि रेगाई भगवान भएको कारणले गर्दाखेरि चाहिँ यो भिवान नै हो हैन। अनि रु हुँदा के लाउने? चिसै चुरा ते लाउने अनि खाइते हुन्छ। अनि मासको अगाडि रि छ, रि आउँदा चिसै चुरा ते लाउने के हुन्छ अनि खाइते हुन्छ है त। अब हामीले सुरुमा खाइरी मासको ते फर्म यसरी बनाउनु पर्यो हैन। यसरी बनाइसकेपछि अब हाम्रो एन्सर के हुन्छ त? खाइते म इ देशका भनेर यसरी हामीले एन्सर बनाउनु पर्यो है त। अरू चाहिँ थप्नु परेन। अब यहाँ त पासकोन भएर पो यहाँ पासकोन लगाइयो त, यहाँ त डाइरेक्ट के छ त? यहाँ खाइरी मास छ। अनि खाइरी मास हुँदा चाहिँ के थप्नु परेन, डाइरेक्ट खाइते मोई देशका भनेर क्वेसन बनाउने है त। अब खाइते मोई देशका भने के हो त? फर्के पनि हुन्छ, फर्किँदा पनि हुन्छ भन्ने मिनिङ बुझियो। यो चाहिँ क्वेसन गरेको छ है। त्यसै गरी दुईमा जाउँ, तेरेबी ओ खेसीमास हैन। तेरेबी ओ खेसीमासको चाहिँ सुरुमा चाहिँ खेसु भनेको चाहिँ मेटाउनु अथवा चाहिँ अफ गर्नु हैन। यसको दुईटा मिनिङ लाग्छ हैन। जस्तै फर इक्जाम्पल मैले यो यसरी मेटाएँ, यो खेसीमास हो। अनि अर्को चाहिँ मैले बत्तीहरू भयो, टिभीहरू भयो, पङ्खाहरू भयो, एसीहरू भयो चाहिँ मैले अफ गरेँ भने चाहिँ मैले चाहिँ यसरी स्विच अफ गरेँ या त मैले केही यसरी निब हैन रिमोटले यसरी बन्द गरेँ भने पनि के हुन्छ त? खेसु हुन्छ है। के हुन्छ त? खेसु। अब यो चाहिँ डिक्सनरी फर्म भयो भने यसको मास फर्म के हुन्छ त? खेसी मास हुन्छ है। अनि कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो है। अनि भिवान हुँदाखेरि चाहिँ सु आउँदा केमा लाने? सित्तेमा लाउने। अनि मासको अगाडि सी छ, अनि सी आउँदा के लाउने? सित्तेमा लाउने, खेसित्ते अनि केसित्ते हुन्छ, यसरी भन्छ है त। अब तेरेबी ओ, अब हाम्रो एन्सर के भन्दाखेरि चाहिँ तेरेबी ओ खेसिते मो इ देशका भनेर यसरी क्वेसन बनाउनु पर्छ है त। टेरेबी ओ खेसिते मो इ देशका भने के हो त? टेलिभिजन बन्द गरे पनि हुन्छ, टेलिभिजन अफ गरे पनि हुन्छ भनेर चाहिँ क्वेसन गरेको। अर्कोमा जाउँ सानबानमा जिसिओ खारीमास हैन। जिसिओ खारीमास भनेको चाहिँ डिक्सनरी सापट्टि लिन्छु भन्ने मिनिङ बुझ्यो है त। अब खारीमास भनेको चाहिँ खारिरुदेखि बनेको कुन क्रिया हो त? यो भिटु हो है। खारिरु भनेको चाहिँ सापट्टि लिनु भयो भने यसको मास के हुन्छ त? खारीमास हुन्छ। खारीमास भनेको के हो त? सापट्टि लिन्छु भन्ने मिनिङ बुझ्यो। अनि भिटु हो, अनि भिटु भनेको भप्टु हो। अनि भप्टु हुँदा के गर्नु परेन? रुला काटे तेल आउने, अनि मास्ता काटे के लाउने? तेल आउने, खारिते खारिते हुन्छ हैन। अब हाम्रो एन्सर के हुने भयो त यसमा चाहिँ? जिसिओ ओ खारिते मो इ देशका भनेर यसरी हामीले क्वेसन बनाउनु पर्यो। जिसिओ ओ खारिते मो इ देशका भने के हो त? डिक्सनेरी सापट्टि लिए पनि हुन्छ, डिक्सनेरी सापट्टि लिँदा पनि हुन्छ भनेर क्वेसन गरेको है त। अर्कोमा छ मादो ओ आकेमास। मादो आकेमास भने के हो त? झ्याल खोल्छु हैन। अब आकेमास भनेको चाहिँ हैन केदेखि बनेको त? आकेमास भन्दाखेरि चाहिँ आकेरुदेखि बनेको। आकेरु, आकेरु भनेको चाहिँ ओपन हैन, खोल्नु। कुन क्रिया हो त यो? भर्ब टु हो। अनि यसको मास के हुन्छ त? आकेमास हुन्छ। आकेमास भनेको चाहिँ खोल्छु हैन। अनि भर्ब टु हुँदाखेरि केही गर्नु परेन, रुला काटे तेल आउने, मासको चाहिँ रुला काटे मासको चाहिँ मासलाई काट्ने अनि तेल आउने, अनि आकेते आकेते हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त यसमा चाहिँ? मादो ओ आकेते मो इ देशका भन्ने यसरी बनाउनु पर्यो है त। मादो ओ आकेते मो इ देशका भने के हो त? झ्याल खोले पनि हुन्छ, झ्याल खोल्दा पनि हुन्छ भनेर चाहिँ यसरी हामीले चाहिँ क्वेसन गरेको है त। अब पालो आयो निबान है। निबानको चाहिँ यहाँ हेर्नु होला है, यहाँ मैले पिक्चर बनाइदिएको छु होइन। अब यो पिक्चर हेरेर जब हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। रे इची रेनी छ होइन, यो रे इची रेनी छ, यहाँ एक्जाम्पल दिइरहेको छ। अनि इचिबान निबान सानबान योनबान है। अब कसरी गर्ने भन्ने कुरो चाहिँ एक्जाम्पलमा दिएको छ है। जस्तै रेमा हेर्नु, रे इचीमा हेर्नु है, कोनो खासा ओ खारिते मोई देशका भनेको छ है होइन। यसको मिनिङ के हो? रे इचीमा हेर्नु है, छातामा यसरी हात देखाउँदैछ होइन, अनि यसले के भन्दैछ त? कोनो खासा ओ खारिते मोई देशका भने के हो त? यो छाता सापट्टि लिए पनि हुन्छ, यो छाता सापट्टि लिँदा पनि हुन्छ भनेर चाहिँ क्वेसन गरिरहेको छ होइन। अनि अर्कोले के भन्छ त? ए यी देशियो, अँ भइहाल्छ है, दोजो लिनुहोस् भनेको। यसरी उसले किन पोजिटिभमा गर भन्दाखेरि इमोट हेर्नुहोस् यहाँ, इमोट केमा छ त? स्माइलमा छ। इमोट स्माइल छ भने ए यी देशियो दोजो भन्नुपर्छ। त्यसै गरी रेनीमा जाउँ। अब उसले चाहिँ यहाँ फोटो खिच्दैछ है, अनि यहाँ के छ त? स्यासिनो तोतेमो ही देशका भनेर चाहिँ यो मान्छेले भनिरहेछ होइन। यसको मिनिङ के हो त? फोटो खिचे पनि हुन्छ अथवा फोटो खिच्दा पनि हुन्छ भनेको छ है। सुमिमासेन च्योत्तो भनेको चाहिँ एक्सक्युज मी, थोरै अलिकति, यानि कि चोत्तो डट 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 यस्तो खालको आयो भने चाहिँ यो मान्छेले भ्याउँदैन, यो मान्छेले दिँदैन भन्ने मिनिङ बुझ्नुपर्छ है त होइन। अनि हेर्नुहोस् त इमोट के छ त? स्याड छ, इमोट स्याड छ। अनि स्याड हुँदा के लेख्नु पर्यो? सुमिमासेन च्योत्तो गर्नु पर्यो। यो के हो त? यो नेगेटिभ हो। त्यही भएर चाहिँ इमोट स्माइल हुँदाखेरि चाहिँ ए यी देश यो दोजो गर्नु पर्यो, इमोट स्याड हुँदाखेरि चाहिँ सुमिमासेन च्योत्तो गर्नु पर्यो। अब इचिबान निबान सानबान योनबानको गरौँ है त है। अब इचिबानको पालो, इचिबानमा यहाँ हेर्नुहोस् के लेखेको छ? कोकोनी सुवारीमास। कोकोनी सुवारीमास भने के हो त? यहाँ बस्छु। यो मान्छेले यसरी कुर्सीमा चाहिँ यसरी हात देखाउँदै बस्न खोजिरहेछ होइन। अब सुवारीमास, सुवारीमासको चाहिँ हामीले के चाहियो त? टेफर्म चाहियो है त। डिक्सनेरी फर्म, अनि यता के हुन्छ त? मास फर्म है। अब सुवारू सुवारु अनि यसको मास फर्म के हुन्छ त? सुवारी मास हुन्छ है। सुवारु, सुवारु भनेको बस्नु, सुवारी मास भनेको बस्छु है। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। अनि भिवान हुँदाखेरि रु आउँदा चिसेचु र ते लाउने अनि स्वात्ते स्वात्ते हुन्छ। अनि मासको अगाडि रि छ, रि आउँदा चिसेचु र ते लाउने अनि स्वात्ते स्वात्ते हुन्छ। यसरी तेफम बन्छ। अब के हुन्छ त? कोकोनी, अब यहाँ के लेख्नु पर्यो त? कोकोनी, अब सुवारी मासको तेफम स्वात्ते भएको छ है। कोकोनी स्वात्ते मो यी देशका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउनु पर्छ। कोकोनी स्वात्ते मो यी देशका भने के हो त? यहाँ बसे पनि हुन्छ, यहाँ बस्दा पनि हुन्छ भनेको होइन। अब इमोट हेर्नुहोस्, स्माइल छ, स्माइल छ भने माथिको एक्जाम्पलमा जाने एन्सरमा है त। अब के हुन्छ त हाम्रो एन्सर? ए अनि ए अनि ई देशियो, ए ई देशियो अनि दौचो, ए ई देशियो अनि के हुन्छ त? दौचो। भइहाल्छ, हुन्छ, बस्नुहोस्, लिनुहोस् भन्ने मिनिङ बुझ्यो है त। त्यसै गरी अब निमा जाउँ। निमा के छ? निमोचु हो ओकिमास, सामान राख्छु होइन। अब ओकिमास, अब ओकिमासको चाहिँ डिक्सनरी फर्म चाहिँ के हुन्छ है? ओकु हुन्छ। ओकु भनेको टु किप, राख्नु। अनि यसको मास फर्म के हुन्छ त? ओकिमास हुन्छ। ओकिमास भनेको के हो त? राख्छु है। कुन क्रिया हो त यो? यो भिवान हो। अनि भिवान हुँदाखेरि कु आयो भने के लाउने? इत्ते लाउने, ओ इत्ते हुन्छ। अनि मास हुँदाखेरि मासको अगाडि कि छ, कि आउँदा के लाउने? इत्ते हुन्छ अनि ओइते हुन्छ। अब हाम्रो यहाँ चाहिँ के हुने भयो त? निमोचु ओ होइन, निमोचु ओ अनि ओइते, निमोचु ओ ओइते मो यी देशका भनेर यसरी हामीले क्वेसन बनाउनु पर्छ सुरुमा। निमोचु ओ ओइते मो यी देशका भने के हो त? सामान राखे पनि हुन्छ, सामान राख्दा पनि हुन्छ भनेर यसरी उसले सामान त्यहाँ राख्नु खोज्दैछ है। अब इमोट हेर्नुहोस्, इमोट के छ त? स्याड छ। स्याड हुँदाखेरि केमा जाने? सुमिमासेन च्योत्तो, एक्सक्युज मी, हुँदैन, थोरै हुँदैन भन्ने मिनिङ बुझिन्छ है त। अब के हुने भयो त? सुमिमासेन अनि च्योत्तो गर्नु पर्यो यस है। अब अर्कोमा जाउँ, सानबानमा जाउँ। सानबानमा के छ? सिरियो ओ मिसेमास। सिरियो भनेको डाटा मेटेरियल होइन, कागजपत्र भनौँ न। सिरियो मिमास होइन, कागजपत्र हेर्छु होइन, डाटा मेटेरियल चाहिँ हेर्छु भनेको होइन। अब मिमास, अब हामीलाई मिमासको तेफम चाहियो है। मिमासको चाहिँ के हुन्छ त? मिरु हुन्छ। मिरु भनेको हेर्नु, अनि यसको मासम के हुन्छ त? मिमास भनेको हेर्छु। कुन क्रिया हो त यो? भक्टु हो। अनि भक्टु हुँदाखेरि चाहिँ के गर्नु परेन? रुला काटेर ते लाउने, मासलाई काटेर ते लाउने, अनि मिते अनि मिते हुन्छ। अब के हुने भयो त हाम्रो एन्सर? एन्सर सिरियो, सिरियो ओ अनि मिते, सिरियो ओ मिते मो यी देशका भने यसरी बनाउनु पर्छ। सिरियो ओ मिते मो यी देशका होइन, कागजपत्र डाटा मेटेरियल्स हेरे पनि हुन्छ होइन, हेर्दा पनि हुन्छ, अथवा चाहिँ होइन सिरियो मिते मो यी देशका भनेको चाहिँ चेक गरे पनि हुन्छ भन्ने पनि मिनिङ बुझिन्छ है। जस्तै सिकुदायो मिमास पनि भन्ने गर्छ क्या। सिकुदायो मिमास भनेको चाहिँ होमवर्क हेर्छु भन्ने मिनिङ बुझिन्छ, तर चाहिँ खास गरी भन्दाखेरि चाहिँ होमवर्क चेक गर्छु पनि भन्न चाहिँ पाइन्छ है त। त्यही भएर सिरियो मिते मै देशका भनेको चाहिँ कागजपत्र अथवा डाटा मेटेरियल चाहिँ हेर्दा पनि हुन्छ, हेरे पनि हुन्छ, अथवा चेक गर्दा पनि हुन्छ, चेक गरे पनि हुन्छ भनेर यसरी बुझ्दा पनि भयो है त। अनि हेर्नुहोस् त इमोट के छ त? स्याड छ। अब इमोट स्याड हुँदा के हुनु पर्यो त? सुमिमासेन च्योत्तोमा जानु पर्यो होइन। सुमिमासेन च्योत्तो भने के हो त? एक्सक्युज मी, थोरै हुँदैन भन्ने मिनिङ बुझ्यो है त। यानि कि उसले चाहिँ अब दिँदैन भन्ने मिनिङ बुझ्यो है त, नेगेटिभमा गयो। त्यसै गरी अब पालो आयो योनबानको है। योनबानमा हेर्नु होला यहाँ के छ? बोरुपेन ओ चुखाइमास छ है।
बोरुपेन ओ चुखाइ मास भने के हो त? बल पेन चाहिँ प्रयोग गर्छु भन्ने मिनिङ बुझ्यो होइन। अब यो हामीले चाहिँ चुखाइ मासको चाहिँ अब हामीलाई तेफम चाहियो है। चुखाइ मास भनेको केदेखि बनेको त? चुखाउदेखि बनेको है। चुखाउ भनेको चाहिँ प्रयोग गर्नु भयो भने यसको मास फर्म के हुन्छ त? चुखाइ मास हुन्छ है। चुखाइ मास भनेको के हो त? प्रयोग गर्छु भन्ने मिनिङ बुझियो। कुन क्रिया हो त यो? यो भिवान हो। अनि भिवान हुँदाखेरि ऊ आउँदा के लाउने? चिसो चुरो ते लाउने, अनि चुखाते हुन्छ मासको केसमा चाहिँ। अनि यी छैन, अनि यी हुँदा के लाउने? चिसो चुते लाउने, अनि चुखाते हुन्छ। यसरी बनाउने ते फर्म। अब हाम्रो एन्सर के हुने भयो त? बोरु पेन ओ होइन, बोरु पेन ओ अनि चुखाते मो इ देशका भनेर हामीले सुरुमा यसरी क्वेसन बनाउनु पर्छ है त। बोरु पेन ओ चुखाते मो इ देशका भने के हो त? बल पेन प्रयोग गरे पनि हुन्छ, बल पेन प्रयोग गर्दा पनि हुन्छ भनेको है त। अनि इमोट हेर्नुहोस् त के छ त? स्माइल छ। अनि इमोट स्माइल हुँदा केमा जानु पर्यो त? ए इ देश यो दौजो होइन। अब हाम्रो एन्सर के हुने भयो त? ए इ देश यो अनि दौजो, ए इ देश यो भइहाल्छ, दौजो भनेको हुन्छ, लिनुहोस् भन्ने मिनिङ बुझियो। अब पालो आयो सानबानको है। सानबानको हेर्नु होला है, यहाँ चाहिँ तपाईँलाई चाहिँ इक्जाम्पल दिएको छ है। कोकोदेको चाहिँ कोकोदे हालेको छ है। कोकोदे ताबाको सुत्ते वा इकिमासेन भनेको छ है। यसको मिनिङ के हो त? यहाँ चुरोट तान्न मनाइ छ भनेको है। यहाँ चुरोट तान्न चाहिँ हुँदैन भनेर सिम्पल तरिकाले बुझ्नु पर्यो है त। हेर्नुहोस् है, यहाँ चुरोटको सिम्बलमा चाहिँ यसरी चाहिँ उसले चाहिँ यसरी धड्का तानिदिएको छ होइन। यानि कि तपाईँले त थाहा छ होला नि होइन, ट्राफिक रुल्स पनि कति तपाईँले ट्राफिक रुल्सको चिन्ह पनि तपाईँले बुझ्नुहुन्छ होला होइन। यस्तो खालको चिन्ह भनेपछि त हुँदैन भन्ने मिनिङ बुझिन्छ नि त है त। अनि चुरोटमा चाहिँ यस्तो खालको चिन्ह लाग्यो, यो चिन्ह के हो त? हुँदैन भन्ने चिन्ह है त, नट अलाउटेड भन्ने चिन्ह हो। त्यही भएर चाहिँ यहाँ के गर्दैछ त? कोकोदे ताबाको सुतेवा इखिमासेन भनेको छ है। यहाँ चुरोट तान्न मनाइ छ भनेको है त। त्यसै गरी इचिबानमा चाहिँ यहाँ कोकोदे छ है। यहाँ चाहिँ हेर्नुहोस् त, फोटो खिचिरहेछ, अनि फोटो खिच्नुमा चाहिँ यसरी उसले चाहिँ कट्टा हानेको छ है बाच्छु, यानि कि यहाँ फोटो खिच्न मनाइ छ भनेर बनाउनु पर्छ है त। अब कसरी बनाउने भन्दाखेरि चाहिँ कोकोदे होइन, कोकोदे फोटोलाई के भन्छ त? स्यासिन है। कोकोदे स्यासिन ओ। अब हामीले के चाहियो त? तोरु चाहियो। तोरु भनेको चाहिँ खिच्नु होइन। अनि तोरुको के हुन्छ त? तोत्ते हुन्छ है। अनि के लाउने? वा इखे मासेन भनेर लाउनु पर्छ है त। कोकोदे स्यासिन ओ तोत्ते वा इखे मासेन भने के हो त? यहाँ फोटो खिच्न मनाइ छ, फोटो खिच्न हुँदैन भनेको है। त्यसै गरी दुईमा जाउँ। दुईमा छ कोकोदे है। कोकोदेमा यहाँ फुटबल छ होइन। फुटबलमा पनि उसले के छ त? कट्टा लगाएको छ है। यानि कि के हो त? यहाँ फुटबल खेल्न चाहिँ हुँदैन, मनाइ छ भनेर बनाउनु पर्छ है त। अब के हुन्छ? अब हाम्रो एन्सर कोकोदे। अब फुटबललाई के भन्छ त? साक्का भन्छ है, साक्का हो। अनि खेल्नुलाई के भन्छ त? सुरु हुन्छ होइन। सुरुको तेफम के हुन्छ त? सित्ते हुन्छ। अनि वा इखेमासेन भनेर हामीले लाउनु पर्छ। अब के भयो त? कोकोदे साक्का हो सित्ते वा इखेमासेन भने के हो त? यहाँ फुटबल खेल्न मनाइ छ, फुटबल खेल्न हुँदैन, not अलाउटेड, प्रोहिबिटेड भनेको है त। त्यसै गरी सानबानमा जाउँ, कोकोनी होइन। अब हेर्नुहोस् त यहाँ कार, यहाँ चाहिँ कार, यहाँ कट्टा सानो यो चाहिँ चिन्ह छ है। यहाँ कट्टा भने चाहिँ यहाँ चाहिँ नरोक्नु भन्ने मिनिङ बुझिन्छ होइन। अब यहाँ कार रोक्न चाहिँ हुँदैन भनेर बनाउनु पर्यो, मनाइ छ भनेर बनाउने है त। अब हाम्रो यहाँ चाहिँ के हुन्छ त? कोकोनी, कारलाई के भन्छ त? कुरुमा भन्छ है। कोकोनी कुरुमा ओ। अब हामीले कुन क्रिया चाहियो त? तोमेमास चाहियो, तोमेरु। कुन क्रिया हो त यो? भप्टु होइन। अनि भप्टु हुँदा चाहिँ रुला काट्ने के लाउने? ते लाउने। अनि के हुन्छ त? तोमेते हुन्छ है। अनि के थपाउनु पर्यो? वा इखे मासेन भने यसरी बनाउनु पर्छ है त। कोकोनी कुरुमा हो तोमेते वा इखे मासेन भने के हो त? यहाँ कार रोक्न मनाइ छ हैन, यहाँ कार रोक्न मनाइ छ, यहाँ कार रोक्न चाहिँ हुँदैन भन्नु खोजेको है, सिम्पल भाषामा बुझ्दाखेरि। त्यसै गरी चारमा जाउँ, कोकोनी हैन, यहाँ ढोकामा ऊ छिर्न खोज्दैछ तर हेर्नुहोस् त यहाँ यस्तो गोलो छ, गोलोमा यहाँ माइनस, यानि कि यो चाहिँ नछिर्नेको सिम्बल है यो, त्यही भएर यहाँ छिर्न चाहिँ मनाइ छ भनेर बनाउनु पर्छ है त। अब कोकोनी हैन, अब हामीलाई कुन क्रिया चाहियो त? हाइरिमास चाहियो हैन। अब हाइरिमास भनेको चाहिँ छिर्छु हैन, कुन क्रिया हो त यो? भवान हो। अनि भवान हुँदाखेरि चाहिँ हाइरिमासको त्यो फर्म के हुन्छ त? हाइते हुन्छ है, हाइते, हाइते हुन्छ। यो कुन क्रिया हो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ अपवाद हैन, अपवाद भवानमा पर्छ यो हाइहरू है त। अनि कोकोनी हाइते वा इखेमासेन भने यसरी बनाउनु पर्छ। कोकोनी हाइते वा इखेमासेन भने के हो त? यहाँ छिर्न मनाइ छ, यहाँ छिर्न हुँदैन भनेर यसरी हामीले एन्सर लेख्न सकिन्छ। भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।